केही दिन अघिसम्म काठमाडौँ धुलोले आक्रान्त थियो, तर अहिले काठमाडौँ फेरि हिलोले आक्रान्त छ। केही दिन अघि प्रधानमन्त्री केपी शर्मा ओलीले आफू प्रधानमन्त्री हुँदा काठमाडौँका आधा जनसङ्ख्याले मास्क लगाउने गरेको भए पनि अहिले मास्क लगाएको देख्न मुस्किल हुने बताएपछि चौतर्फी आलोचना भएको थियो। तर अहिले उक्त धुलो हिलोमा परिणत भएपछि उपत्यकावासीले थप शास्ति बेहोर्नु परेको छ। काठमाडौँ उपत्यकाका भित्री सडकको अवस्था अहिले बेहाल छ। सातो बाटोदेखि लगनखेल, ढोलाहिटी, चापागाउँ, लेले, कमल विनायक, नगरकोट सहित काठमाडौँका भित्री सडक हिलाम्मे छ। त्रिपुरेश्वर, कलङ्की, नागढुङ्गा, चाबहिल, जोरपाटी, बागमती, साखु, लगनखेल, सातो बाटो, इमाडोल, सिद्धिपुर, गोदावरी खोला, लामाटार, ढोलाहिटी, सुनकोठी, चापागाउँ, प्याङगाउँ, लेले, तिलेश्वर, सरस्वती कुण्ड, कर्मनासा खोला, हरिसिद्धि, गोदावरी कुण्ड, जोरपाटी, सुन्दरीजल, नक्खु खोला, भैँसेपाटी, बुङमती, चक्रपथ, ज्ञानज्योति, गणेश विद्युत मार्ग र मनोहरा पुल बाखाहा बजार, निकोसेरा खस्याङ खुसुङ पुल सडक आयोजना कार्यालयले 4 वर्षदेखि ठेक्कामा लगाएको भए पनि अहिलेसम्म विस्तारको काम सम्पन्न हुन सकेको छैन। चाबहिल, जोरपाटी, बागमती, साखु सडकको भौतिक प्रगति अहिलेसम्म 50% भएको उपत्यका सडक विस्तार आयोजनाले बताएको छ। 12 किलोमिटर लम्बाइको यो सडक विस्तार 1.5 वर्षमा सक्ने गरी 2072 सालमा युनाइटेड बिल्डर्स ब्रजगुरु बीटी लामा समानान्तर जन्मभूमि जेबीले ठेक्का लिएका हुन्। विस्तार गर्न खनेर छोडेपछि हिलामे बनेको सडकबाट घाम लागेपछि धुलोको सास्ती भएपछि सडक तत्काल पिच गर्नका लागि स्थानीयले वैशाख 26 गते बिहिबार यो सडक तत्काल पिच गर्न सडकमै आन्दोलन गरेका थिए। आन्दोलनपछि युनाइटेड बिल्डर्सका तर्फबाट शकुन्तल लाल हिराचन र स्थानीय बीच एक साताभित्र सडक पिच हुने सहमति भए पनि उक्त सहमति कार्यान्वयन हुन सकेन। सडक चाबहिलदेखि चुच्चेपाटीसम्म हिलाम्मे छ। सडकमा मिडियन र लेन नहुँदा ट्राफिक प्रहरीलाई त्यहाँको ट्राफिक व्यवस्थापन गर्न निकै समस्या छ। चुच्चेपाटीदेखि बौद्धसम्म 1.5 किलोमिटर पिच भएको छ। बौद्धमा करिब 200 मिटर सडक ग्राभेल गरिए पनि सडकमा हिलो र धुलोको सास्ती सडक प्रयोगकर्ताले खेप्नुपर्ने बाध्यता छ। यस्तै बौद्धदेखि जोरपाटी सडक पनि हिलाम्मे छ। सडकमा रहेका खाल्डामा गाडीहरू फस्छन्। जोरपाटीदेखि नारायणटारसम्म करिब 2 किलोमिटर सडक पिच भए पनि बौद्ध र साखुतर्फबाट आउने गाडीको टायरमा टाँसिएको हिलो त्यस क्षेत्रमा उड्दा स्थानीयले थप शास्ति बेहोर्नु परेको छ। जोरपाटी सुन्दरीजल 7 किलोमिटर सडक विस्तारको प्रगति पनि सन्तोषजनक छैन। आशिष, सीएम, पप्पू, महालक्ष्मी जेबीले एक वर्षमै विस्तार सम्पन्न गर्ने गरी सडकको ठेक्का 2073 सालमा लिएका हुन्, तर हाल यी दुवै सडकको अवस्था लथालिङ्ग छ। सडक विस्तारका लागि झिकेका टेलिफोनका तार र इन्टरनेटका केबलहरू सडकमा यत्तिकै छोड्दा सडक प्रयोग गर्न थप सकसपूर्ण बनेको छ। पानी पर्नासाथ सडक हिलो हुने र घाम लाग्दा त्यही हिलो धुलो बनेर उड्दा स्थानीय पसलमा ग्राहकको चहल पहल कम भएको गोकर्णेश्वर नगरपालिका 5 जोरपाटीका मोबाइल पसल सञ्चालक हितेश चौलागाई बताउँछन्। क्यामेरामा सरिता खड्काका साथ सुरञ्जन घिमिरेको रिपोर्ट।